नमस्कार, म अर्जुन खतिवडा। तपाईलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ डिभिजन अफ पोलिनोमियल्स यानि बहुपदीय अभिव्यञ्जकहरूको भाग गर्ने विधिको बारेमा छलफल गर्छौँ। ल अब कक्षातर्फ लागौँ है त। आजको हाम्रो पाठ छ डिभिजन अफ पोलिनोमियल यानि बहुपदीय अभिव्यञ्जकको भाग यानि भाग विधिहरू। सुरुमा भने हामी बहुपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले भाग गर्ने नियमको बारेमा बुझ्छौँ, यानि dividing a polynomial by a monomial. यसलाई हामी एउटा प्रश्नद्वारा बुझ्ने प्रयास गर्छौँ र प्रश्न छ सरल गर। यो भयो प्रश्न। ल यो प्रश्नलाई कसरी हल गर्ने भन्दाखेरि हामीले यो माथि रहेको न्युमरेटरलाई भाग गर्नुपर्नेछ यो डिनोमिनेटरले, यानि एक्स क्युबले यो बहुपदीय अभिव्यञ्जकलाई भाग गर्नुपर्नेछ। र यो कसरी गर्ने भन्दाखेरि यसको विधि हेरौँ। यहाँ गुणनफल लेख्नुपर्नेछ यो कोठामा यहाँनिर। र गुणनफल कसरी खोज्ने त भन्दाखेरि यहाँ एक्स क्युब छ, यहाँ x to the power 6 छ, यानि एक्स क्युब र एक्स सिक्स छ। र हामीले के गर्नुपर्छ भन्दाखेरि यो एक्स क्युबलाई पनि हामी के बनाउने कोसिस गर्नुपर्छ, x to the power 6। र यो कसरी हुन्छ भन्दाखेरि एक्स क्युबलाई यदि हामीले अर्को एक्स क्युबले गुणा गरिदियौँ भने हामी के हुन्छ, यो एक्स यो माथिको पावर पावर जोडिन्छ, त्यसैले x to the power 6 हुन्छ। त्यसैले हाम्रो पहिलो काम के हुन्छ भन्दाखेरि यो x to the power 6 यहाँबाट कसरी लिने, साथै हामी त्यो सँगसँगै के गर्छौँ, यो 5 पनि सँगै लेख्न प्रयास गर्छौँ। भन्नुको अर्थात् हामी यहाँ एक्स क्युब छ, यो एक्स क्युबलाई हामी 5 x to the power 6 बनाउँछौँ। भन्नुको अर्थात् हामीसँग एक्स क्युब छ, यो एक्स क्युबलाई हामी 5 x to the power 6 बनाउनु पर्ने। तर कसरी भन्दाखेरि एक्स क्युबलाई हामीले 5 एक्स क्युबले गुणा गरिदियो भने हामी के पाउँछौँ, हामी 5 x to the power 6 पाउँछौँ। भन्नुको अर्थात् x cube into 5 x cube हुने बित्तिकै हामीले के पाउँछौँ, 5 x to the power 6। र हामी त्यसलाई नै पहिला गुणनफल भनेर लेख्छौँ। र यो भयो 5 एक्स क्युब भयो। त्यसैले हामी यहाँ के लेख्न सक्छौँ अब 5 x to the power 6। कसरी, यो एक्स क्युब र यो 5 एक्स क्युब गुणा गर्दाखेरि हामीले 5 x to the power 6 पाउँछौँ। अब सबट्र्याक्ट गरिदिने, घटाउने, 5 x to the power 6 बाट 5 x to the power 6 घटाउँदाखेरि यो 0 हुन्छ, क्यान्सल हुन्छ। त्यसैले हामी यसलाई क्यान्सल गरे पनि भइहाल्यो। अब के रह्यो भन्दाखेरि माथिको पदलाई तल झार्ने, यानि यो x to the power 5 भएको टर्म्सलाई तल लेखिदिने, अनि अर्को भनेको 5 एक्स क्युब छ यसलाई पनि तल लेखिदिने। अब फेरि अघिको चाहिँ एक्स क्युबलाई minus 3 x to the power 5 बनाउनु पर्छ। कसरी त भन्दाखेरि यसलाई एक्स क्युब छ, पावरमा 5 छ भनेपछि पक्कै पनि एक्स स्क्वायरले गुणा गर्नु पर्यो, किनभने एक्स क्युब र एक्स स्क्वायर गुणा गर्दाखेरि 5 हुन्छ। र हामीले यो माइनस 3 कसरी ल्याउनु त, यहाँ माइनस त छैन, एक्स क्युबमा माइनस छैन, त्यसैले यसलाई माइनस 3ले गुणा गरिदियो भने हामी के पाउँछौँ, minus 3 x to the power 5 पाउँछौँ। त्यसैले माइनस 3 एक्स स्क्वायर गर्दाखेरि के भयो, यो एक्स क्युबसँग गुणा गर्दाखेरि हामीले minus 3 x to the power 5 पाउँछौँ। र योबाट अब फेरि सबट्र्याक्ट गर्दाखेरि यो माइनस छ, त्यसैले यो प्लस हुन्छ। किन भन्दाखेरि जस्तै ए बाट माइनस बी घटाउँदाखेरि के हुन्छ, ए प्लस बी, यहाँ प्लस बी भए चाहिँ यहाँ पनि प्लस, यो माइनसै थियो, यो माथिबाट तलको घटाउँदा, जस्तै यो उदाहरणमा हेरौँ, यो भयो माथिको कुरा अनि यो भयो तलको कुरा, त्यसैले यो प्लस हुन्छ। र यो प्लस र माइनस हुँदाखेरि फेरि के हुन्छ, माथिको टर्म माइनसमा छ, तलको टर्म प्लसमा छ, त्यसैले यो काटिन्छ र हामीसँग के हुन्छ, 5 एक्स क्युब। अब 5 एक्स क्युब छ यहाँनिर। अब हामीले एक्स क्युबलाई 5 एक्स क्युब बनाउनु पर्यो, कसरी, इन्टु 5 गरेर, 5 गरेपछि 5 एक्स क्युब भइहाल्छ। त्यसैले यहाँ अब अघिल्लो भनेको हाम्रो 5 हुने भयो, त्यसैले 5 एक्स क्युब गर्दाखेरि के हुन्छ, यहाँ पनि माइनस गर्दाखेरि यो काटिन्छ, त्यसैले हाम्रो भाग विधि सिद्धियो। भन्नुको अर्थात् हामीले प्रश्न बराबर यानि यो माथिको कुरालाई तलले डिभाइड गर्दाखेरि के पाउँदो रहेछौँ, 5 x cube minus 3 x square plus 5 पाउँदो रहेछौँ। र यही नै हाम्रो भाग गर्ने तरिका भयो। यो भयो भाग विधिबाट निकाल्ने तरिका। अब यही प्रश्नलाई हामी अर्को तरिकाले पनि गर्न सक्छौँ, त्यो हेरौँ कसरी हुन्छ। अर्को तरिकामा हेरौँ, हामीलाई के थाहा छ भन्दाखेरि 1 by 2 plus 3 by 2 छ भने हामीले यसलाई 1 प्लस 3 बाई 2 लेख्न सक्छौँ। भन्नुको अर्थात् यो भन्नु नै यो माथिको, यानि यो 1 प्लस 3 बाई 2 लाई हामीले 1 by 2 plus 3 by 2 लेख्न सक्छौँ। भने चाहिँ यहाँ पनि जे जे पनि टर्म्सहरू छ, जस्तै यो पहिलो भयो, यो दोस्रो भयो, यो तेस्रो भयो र यहाँ तल एउटै छ। भन्नुको अर्थात् हामीले यहाँ अलग अलग भिन्न भिन्न फ्र्याक्सन बनाएको जस्तै हामीले यहाँ पनि फ्र्याक्सन बनाउन सक्छौँ। भन्नुको अर्थात् 5 x to the power 6 divided by x cube, किनभने यहाँ x cube छ, यहाँ 2 भए चाहिँ minus 3 x to the power 5 divided by x cube plus अब यसको लागि 5 x cube divided by x cube। हामीले यहाँ के गरिदियौँ, अलग अलग एक एक पदको लागि यानि एक एक एउटा एउटा टर्म्सको लागि हामीले यो x क्युबले डिभाइड गरिदियौँ, किनभने हामी यसलाई सरल गर्दाखेरि यो माथिकै चिज पाउँछौँ, त्यही भएर हामी यसरी लेख्न सक्छौँ। र अब यति भएपछि हामी के गर्न सक्छौँ भन्दाखेरि यो 5 भयो अनि यहाँ x to the power 6 छ, यो तल x to the power 3 छ, यानि यो माथि आउँदाखेरि 3 हुन्छ, किनभने a to the power m by a to the power n भनेको हामीले a to the power m minus n लेख्न सक्छौँ। त्यसैले यो हामी यसरी लेख्न सक्छौँ माइनस 3, यही भइहाल्यो। x को पावर 5 छ, त्यसैले x to the power 5, यो तल 3 छ, त्यसैले माइनस 3 हुने भयो यो विधि अनुसार, यो सूत्रले। र त्यसरी नै यहाँ 5 x to the power 3 छ माथि अनि माइनस 3 गर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि अब यो 5 यो घटाउँदाखेरि x cube minus 3 x square plus अब यो के हुन्छ 3 माइनस 3 0 हुन्छ अनि x to the power 0 भनेको के हो 1 हो, त्यसैले 5 मात्रै लेख्दा भयो। र हेरौँ अघिकै प्रश्न अघिकै उत्तर तर विधि फरक छ र यो नै हाम्रो उत्तर हुन्छ। प्रश्न 2 मा हेरौँ। प्रश्न छ एउटा आयतको क्षेत्रफल 12x square plus 9x वर्ग एकाइ छ र एउटा भुजाको लम्बाइ 3x एकाइ भए अर्को भुजाको लम्बाइ कति होला? यो प्रश्न छ। यो प्रश्नलाई हामीलाई एउटा रेक्ट्याङ्गल यानि आयत दिएको छ जसको क्षेत्रफल 12x square plus 9x छ भन्नुको अर्थात् यो सबै भनेको 12x square plus 9x छ, किनभने एरिया दिएको छ, क्षेत्रफल दिएको छ। र मानौ यसको चौडाइ चाहिँ 3x छ यानि ब्रेथ चाहिँ 3x छ र हामीलाई के सोधिएको छ भने हामीले यसको लेन्थ खोज्नुपर्ने छ यानि एल खोज्नुपर्ने छ। र यसलाई हेरौँ, मानौ अर्को भुजाको लम्बाइ एल एकाइ छ, त्यसो भए हामी के लेख्न सक्छौँ आयतको क्षेत्रफल बराबर एल इन्टु 3x हुने भयो, किनभने एउटा भुजाको लम्बाइ भनेको 3x छ हैन, अनि अर्को भनेको एल छ, त्यसैले एल इन्टु 3x हुने भयो, किनभने आयतको यानि रेक्ट्याङ्गलको एरियाको फर्मुला एल इन्टु बी हो, त्यही नै हामीले यहाँ लेख्यौँ। एल हामीले मानेका छौँ हैन, अनि अर्को बी भनेको यहाँ 3x दिएको छ, त्यसैले एल इन्टु 3x भयो। तर हामीलाई के थाहा छ आयतको क्षेत्रफल भनेको 12x square plus 9x छ, त्यसैले हामी लेख्न सक्यौँ 12x square plus 9x is equals to L into 3x। र यसलाई सरल गर्दाखेरि हामी के लेख्न सक्छौँ L is equals to 12x square plus 9x divided by 3x हुनुभयो, किन भन्दाखेरि यो 12x square plus 9x यहाँ छँदैछ अनि यो 3x चाहिँ तल डिनोमिनेटरमा गएर बस्छ भनेको यहाँ बस्छ। र यसलाई हामी अब सरल गर्दाखेरि कसरी गर्न सक्छौँ भन्दाखेरि यहाँ 3x भएको कारणले हामी 12x स्क्वायरलाई 3x plus यो अघिको जस्तै a plus b by c लाई हामी के लेख्न सक्छौँ a by c plus b by c लेख्न सक्छौँ। त्यस्तै यो प्रयोग गरेर हामी यहाँ पनि 12x square by 3x plus 9x by 3x लेख्न सक्छौँ। र यति गरेपछि यहाँ के हुन्छ 3 4 ले काटिने भयो अनि x र यो स्क्वायर काटेपछि के हुन्छ 4x रहने भयो प्लस दोस्रोमा हेरौँ 3 3 अनि x x काटिने भयो, त्यसैले यहाँ भयो 3, किनभने यहाँ माथि 9 थियो यहाँ तल 3 थियो, त्यसैले 3 3 9 भयो अनि x x काटिँदाखेरि हामीसँग के आयो 4x plus 3। भनेपछि लम्बाइ कति रहेछ त भन्दाखेरि अर्को एकाइ हामीले एल एकाइ मानेको थियौँ, एल भनेको 4x plus 3 आयो, त्यसैले एल बराबर 4x plus 3 एकाइ हुने भयो। र यसरी पनि हामी यस समस्याको समाधान गर्न सक्छौँ। अब भने हामी dividing a polynomial by a बाइनोमियलको बारेमा छलफल गर्छौँ, यानि बहुपदीय अभिव्यञ्जकलाई द्विपदीय अभिव्यञ्जकले भाग गर्ने विधिको बारेमा छलफल गर्छौँ। तर यो कुरा बुझ्नभन्दा पहिला हामी एउटा यो कुरा बुझ्छौँ, त्यो हो भाज्य बराबर भाजक गुणा भागफल प्लस शेष। र यो भनेको के हो त भन्दाखेरि केही हामीले गुणा गर्दैछौँ या भाग गर्दैछौँ, जस्तै भाग गर्दा हामी मानौँ यहाँ x छ, यहाँ 2x plus 2 छ है। अब यो जुन 2x plus 2 छ यसलाई हामी के भन्छौँ भाज्य, यसलाई हामी भाज्य भन्छौँ, यसलाई हामी के भन्छौँ भाजक। र यो भाग गर्दाखेरि कति आउँछ 2, अनि 2 हुँदाखेरि 2x हुने भयो, माइनस यो काटियो अनि यहाँ 2 हुने भयो। र अनि यो भनेको भागफल अनि यो भनेको शेष। र माथिको सूत्रले के भन्दैछ भने भाज्य यानि यो 2x plus 2 हामी कसरी निकाल्न सक्छौँ? भाजकलाई भागफलले गुणा गरेर त्यसमा शेष जोड्दियो भने हामीले भाज्य निकाल्छौँ। र यो उदाहरणमा हेरौँ, हाम्रो भाज्य निक्लिन्छ कि निक्लिँदैन। भाजक भनेको यहाँ कति छ? x छ यहाँ भाजक इन्टु यो भागफल भनेको 2 हो हैन, अनि प्लस शेष भनेको 2 र यो बराबर कति हुन्छ भन्दाखेरि 2x plus 2। यो हाम्रो भाज्य थियो, यो भनेकै भाज्य हो। यानि हामी कुनै पनि भाज्यलाई कसरी लेख्न सक्छौँ? भाजक गुणा भागफल प्लस शेष। र यो कुरा हामीले याद गर्नुपर्छ। र यसमा अर्को याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि शेषको डिग्री भाजकको डिग्री भन्दा सानो हुनुपर्छ। जस्तै यहाँ हेरौँ, शेष भनेको हाम्रो यहाँ 2 छ, 2 भनेको x to the power 0 हुन्छ, यसको कोइफिसिएन्ट हो 2 भनेको, त्यसैले यसको डिग्री भनेको यहाँ 0 नै हुने भयो। अनि भाजक भनेको यहाँ x छ, x भनेको 1 छ, त्यसैले यहाँ यो प्रश्नमा के भयो, हाम्रो शेषको डिग्री 0 छ अनि भाजकको डिग्री 1 छ। भन्नुको मतलब 0 is less than 1, यो साँचो भयो, किनभने यो नियमअनुसार शेषको डिग्री भनेको भाजकको डिग्री भन्दा सानो हुनुपर्छ, त्यो कुरा भइरहेको छ। तब हामीले यसरी भाज्यलाई भाजक गुणा भागफल प्लस शेष लेख्न सक्छौँ। र यो भयो हामीले याद गर्नुपर्ने कुरा। र अब एउटा प्रश्न हेरौँ। प्रश्न छ हिसाब गर। यो भाग गर्नुपर्ने हो र यसमा हामीले भाजक भाज्य जे जे निस्किन्छ त्यो निकाल्नु पर्नेछ। र यसलाई भाग गरेर हेरौँ, हामीले यो पोलिनोमियललाई यो पोलिनोमियलले भाग गर्नु पर्यो, यानि यो बाइनोमियलले यो पोलिनोमियललाई भाग गर्नु पर्यो। र यो हेरौँ कसरी गर्ने। 2x plus 3y छ, यसलाई यहाँ लेखिदिने अनि यसलाई यहाँ लेखिदिने अनि यहाँ भनेको भागफल लेख्ने हो। र यहाँ 2x छ, 2x लाई 14x square कसरी बनाउने त? 2x लाई 14x square कसरी बनाउन सकिन्छ भने यसलाई 7x ले गुणा गरिदियो भने हामीले 14x square बनाउन सकिन्छ। त्यसैले यहाँ 7x हुने भयो, यहाँ 14x square. तर अब 2x लाई त हामीले 7x ले गुणा गर्यौँ, अब 3y लाई पनि 7x ले गुणा गर्नुपर्नेछ, यानि 3y गुणा 7x गर्नुपर्नेछ। यो भनेको 21xy हुने भयो। र xy कहाँ छ त? यस्तो टर्म्स कहाँ छ भन्दाखेरि यहाँ छ, त्यसैले यसकै तल राखिदिने। प्लस छ कि माइनस छ साइन त्यो पनि हेर्नु पर्यो। यहाँनिर प्लस छ, प्लस अनि यो पनि प्लस हो, त्यसैले प्लस 21xy हुने भयो। xy छ माथि, त्यसैले हामी यसकै तल xy राखिदियौँ, किनभने हामी जोड घटाउ गर्न सक्छौँ xy xy एउटै भएको हुनाले। र अब यसलाई सबट्र्याक्ट गर्ने, माइनस माइनस भएपछि यो माथिको प्लस तलको माइनस हुँदाखेरि यो घाटियो 0 भइहाल्यो। अब यहाँ भनेको के याद गर्नुपर्छ भन्दाखेरि अब यो तलको पदको यो टर्मको साइन भनेको नेगेटिभ हुन्छ। अब यो पोजिटिभ हामीले बिर्सिदिए हुन्छ, यो यसको अब पोजिटिभ हुँदैन, अब यो नेगेटिभ भयो। भन्नुको अर्थात् यहाँ हेरौँ, प्लस 19xy minus 21xy भए जस्तै हो। अब यसलाई काम गर्दाखेरि के हुन्छ भन्दाखेरि यो माइनस प्लस भएको हुनाले घटाउनु पर्यो, माइनस प्लस माइनस हुन्छ, त्यसैले अब 21बाट 19 घटाउँदाखेरि 2 हुने भयो र 2। अब साइन के हुन्छ त, पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ त, त्यो हेर्नलाई हामी ठुलोको साइन हेर्ने। 19 र 21मा 21 ठुलो र ठुलोको साइन भनेको माइनस छ, त्यसैले यो माइनस भयो। अब xy पछाडिको छँदैछ र यो भयो, त्यसैले माइनस 2xy। अनि यो माथि के थियो, माइनस 15y square थियो, त्यो जस्तोको तस्तै लेखिदिनु पर्यो। अब फेरि यो 2x छ, यो 2x लाई माइनस 2xy बनाउनु पर्यो। 2x लाई माइनस 2xy कसरी बनाउन सकिन्छ भन्दाखेरि माइनस y ले गुणा गरेर, त्यसैले हाम्रो नेक्स्ट टर्म भनेको माइनस y भयो, त्यसैले यो माइनस y ले 2x लाई गुणा गर्दाखेरि माइनस 2xy हुने भयो। अनि अघिल्लो भनेको 3y ले, अब यसले 3y ले माइनस y लाई गुणा गर्नुपर्ने भयो, 3y into minus y भनेको यो माइनस प्लस गर्दाखेरि माइनस भयो, अनि 3 छँदैछ, अनि y into y गर्दाखेरि y square हुने भयो। भन्नुको अर्थात् यहाँ माइनस 3y square भयो। अब यहाँनिर हेरौँ, माइनस छ अनि यो पनि माइनस छ, अब योबाट माइनसबाट माइनस गर्दाखेरि प्लस हुने भयो, योबाट पनि माइनसबाट माइनस गर्दाखेरि प्लस हुने भयो। यो कसरी भयो भन्दाखेरि हेरौँ, माइनस एबाट माइनस बी घटाउँदा के हुन्छ त, माइनस ए यो माइनस माइनस प्लस हुन्छ, त्यसैले बी हुन्छ। भन्नुको अर्थात् यो प्लस भयो, त्यस्तै यहाँ पनि हाम्रो के भयो, प्लस भयो र यसमा पनि त्यसरी नै प्लस भएको हो। यो कुरा हामीले याद गर्नुपर्नेछ। र अब हेरौँ माइनस 2xy, अब यो टर्मको साइन भनेको पोजिटिभ हुने भयो, यसलाई हामीले बिर्सिदिए हुन्छ र यहाँ पनि यसलाई बिर्सिदिए हुन्छ र यो अब पोजिटिभ भयो। त्यसैले माइनस टू एक्स वाई माथि अनि प्लस टू एक्स वाई तल भनेपछि यो काटिने भयो, त्यसैले यहाँ केही नहुने भयो, जिरो हुने भयो। अब यहाँ हेरौँ, यहाँ प्लस थ्री वाई स्क्वायर भयो तल अनि माथि भनेको माइनस फिफ्टिन वाई स्क्वायर हुने भयो र यसलाई काम गर्दाखेरि कति हुन्छ त भन्दाखेरि माइनस टुवेल्भ वाई स्क्वायर हुने भयो, माइनस टुवेल्भ वाई स्क्वायर। र अब के याद गरौँ भन्दाखेरि अब हामीले भाग गर्न सक्दैनौँ, किन भन्दाखेरि यहाँ एउटा मात्रै छ, यहाँ दुईटा छ, डिभाइजर दुईटा छ, हाम्रो दुईटा टर्म भएको छ र डिभाइड गर्नुपर्ने सङ्ख्या एउटा मात्रै छ र यति बेला हामी रोक्छौँ। र अब के लेख्न सक्छौँ भन्दाखेरि भागफल बराबर के आयो, यो हो भागफल, यानि सेभेन एक्स माइनस वाई आयो अनि शेष भनेको रिमाइन्डर, रिमाइन्डर भनेको कति आयो माइनस टुवेल्भ वाई स्क्वायर। र यसरी हामीले यो हिसाब गर्न सक्छौँ। अब तेस्रो नम्बरमा हामी के गर्छौँ भन्दाखेरि dividing a polynomial by a trinomial, यानि बहुपदीय अभिव्यञ्जकलाई त्रिपदीय अभिव्यञ्जकले भाग गर्ने विधिको बारेमा छलफल गर्छौँ। यो विधिलाई बुझ्न हामी एउटा प्रश्न हल गरेर हेर्छौँ। यो भयो हाम्रो प्रश्न। यहाँ के दिएको छ भने ट्राइनोमियल यानि तिनवटा टर्म्स भएको, यानि तीन पद भएको त्रिपदीय अभिव्यञ्जक दिएको छ र यसले हामीलाई केलाई भाग गर्नुपर्छ भन्दाखेरि पोलिनोमियललाई यानि बहुपदीय अभिव्यञ्जकलाई भाग गर्नुपर्नेछ। र यो कसरी गर्ने यहाँ हेरौँ। पहिलो सङ्ख्या भनेको एक्स क्युब छ, यहाँनिर एक्स स्क्वायर छ, भन्नुको अर्थात् एक्स स्क्वायरलाई हामीले एक्स क्युब बनाउनु पर्यो र यो कसरी हुन्छ एक्सले गुणा गरेर, त्यसैले यहाँ एक्स हुने भयो। अब यो एक्स स्क्वायरले एक्सलाई गुणा गर्दाखेरि कति हुन्छ एक्स क्युब, यो लेख्ने। अब फेरि यो एक्सले फेरि यो एक्सलाई गुणा गर्नु पर्यो, यानि एक्स स्क्वायर आउँछ, त्यसैले एक्स स्क्वायर। फेरि यो वानले यो एक्सलाई नै फेरि गुणा गर्नु पर्यो, भन्नुको अर्थात् एक्स हुन्छ, माइनस माइनस माइनस, किनभने हामीले घटाउनु पर्यो, त्यसैले यो x cube plus x cube छ अनि यो माइनस एक्स क्युब छ, त्यसैले यो काटिए। यहाँ भनेको यसको साइन अब माइनस हुने भयो, यो प्लस अब हुँदैन, त्यसैले five x square minus x square भनेको फोर एक्स स्क्वायर हुने भयो। त्यसरी नै फाइभ एक्स माइनस एक्स गर्दाखेरि कति हुने भयो प्लस फोर एक्स हुने भयो, अनि यो माथि फोर छँदैछ त्यसैले फोर लेख्यौँ। अब फेरि यहाँ एक्स स्क्वायर छ, फोर एक्स स्क्वायर छ, यहाँ एक्स स्क्वायर छ। अब यो एक्स स्क्वायरलाई फोर एक्स स्क्वायर कसरी बनाउने त भन्दाखेरि फोरले गुणा गरेर, त्यसैले फोर लेख्न सक्यौँ। फोरले एक्स स्क्वायरलाई गुणा गर्दाखेरि फोर एक्स स्क्वायर प्लस, अब फेरि यो एक्सले फोरलाई गर्दाखेरि फोर एक्स, फेरि वानले फोरलाई गुणा गर्दाखेरि फोर हुने भयो। त्यसैले अब माइनस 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 घटाउँदाखेरि यो फोर एक्स स्क्वायर भयो, यो काटिए, यो पनि प्लस र माइनस भएर काटिए, यो पनि एउटै भएको हुनाले प्लस माइनस हुँदाखेरि काटिए। भन्नुको अर्थात् हामीले भाग गरिसक्यौँ। यानि हामी के लेख्न सक्छौँ भन्दाखेरि x cube plus five x square plus five x plus four by x square plus x plus one भनेको एक्स प्लस फोर लेख्न सक्यौँ र यसरी हामी यसको समाधान निकाल्न सक्छौँ। अर्को प्रश्नलाई हेरौँ। हिसाब गर, प्रश्न यस्तो छ र अब यसलाई हल गर्ने प्रयास गरौँ। Two p square minus two p plus three ले six p cube minus four p square plus seven p plus three यसलाई भाग गर्नुपर्नेछ। र यहाँ हेरौँ, पहिलो पद भनेको सिक्स पी क्युब छ र यहाँ भनेको टू पी स्क्वायर छ। भन्नुको अर्थात् टू पी स्क्वायरलाई हामी सिक्स पी क्युब बनाउनु पर्नेछ र यो कसरी गर्न सकिन्छ भन्दाखेरि यसलाई थ्री पीले गुणा गऱ्यो भने हामी के हुन्छ, टू पी स्क्वायरलाई थ्री पीले गर्दाखेरि सिक्स पी क्युब हुन्छ, किनभने टू र थ्री गुणा गर्दा सिक्स अनि पी स्क्वायर र पी गुणा गर्दाखेरि पी क्युब हुने भयो। त्यसैले यहाँ थ्री पी भयो। अब हामीले के गर्नुपर्छ, यो प्रत्येकले यो थ्री पीलाई गुणा गर्नु पर्यो र पहिलो टू पी स्क्वायरसँग थ्री पी गुणा गर्दाखेरि सिक्स पी क्युब हुने भयो अनि टू पी यो टू पीसँग थ्री पी गुणा गर्दाखेरि सिक्स पी स्क्वायर हुने भयो, तर यहाँ माइनस छ, माइनस छ यहाँ, त्यसैले माइनस सिक्स पी स्क्वायर हुने भयो। अब तेस्रो थ्रीले थ्री पीलाई गर्दाखेरि नाइन पी हुने भयो अनि यो नाइन पी लेख्न सक्छौँ। अब माइनस, यो माइनस छ त्यसैले यो प्लस अनि यो माइनस र यो काटिए एउटै भएको हुनाले, र यहाँ भनेको Plus six p square minus four p square भयो। अब त्यसो भए टू पी स्क्वायर हुने भयो अनि यहाँ minus nine p plus seven p हुने भयो। यो हुँदाखेरि माइनस टू पी हुने भयो अनि प्लस थ्री त छँदैछ। र अब भनेको टू पी स्क्वायर छ, माइनस टू पी छ, प्लस थ्री छ भनेपछि two p square two p square अगाडिको सेम भएको हुनाले हामीले प्लस वानले गुणा गऱ्यौँ भने के हुन्छ, यो two p square minus two p plus three हुने भयो। भन्नुको अर्थात् यो माइनस प्लस माइनस यानि यो सबै काटिन्छन्, त्यसैले यहाँ केही पनि रहँदैन, शेष भनेको जिरो हुन्छ। त्यसैले हामी के लेख्न सक्छौँ, therefore six p cube minus four p square plus seven p plus three divided by two p square minus two p plus three बराबर कति हुने भयो, यो अनि भागफल थ्री पी प्लस वान, र यो नै हाम्रो उत्तर भयो। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईहरूलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्न छ सरल गर, दोस्रो प्रश्न छ हिसाब गर, तेस्रो प्रश्न छ एउटा आयतको क्षेत्रफल x square plus five x plus six वर्ग एकाइ र एउटा भुजाको नाप एक्स प्लस टू एकाइ छ भने अर्को भुजा पत्ता लगाऊ। चौथो प्रश्न छ हिसाब गर। अब हामी कक्षाको अन्त्यमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।